दिपशिखाजी त प्रधानमन्त्रीसँग सिधा एक्सेस राख्न सक्ने, उहाँहरू त बन्दुक बोकेर आउनुभएको, के को लागि परिवर्तन गरेको? यही अहिलेको अवस्थाको लागि हो, होइन नि त। त्यही भएर चाहिँ म के भन्न चाहन्छु भने
होच्याउने आफ्नो कल्चरमाथि आँच आउने कुनै अभिव्यक्ति दिँदाखेरि लाठी खानुपर्छ, आन्दोलन गर्नुपर्छ। त्यो कुरामा चाहिँ सबभन्दा बुझेको पार्टी नेकपा माओवादी केन्द्र, कोही सरकार भएको गृहमन्त्री भएकोबाट हामी लाठी खानुपर्छ भने तपाईँहरूले हामीले भऱ्याङ बनाएर पनि बिर्सेको हो कि भन्ने मलाई फिल भएको हुनाले यो मञ्चबाट मैले चाहिँ तपाईँहरूलाई।
भाषा कमरेड दिपशिखा भनिदिनुहोस्, तपाईँको अध्यक्ष र हाम्रो प्रधानमन्त्रीलाई भनिदिनुहोस्, देशमा गाई खाने देश कहाँ पुगेछ कोरिया, तपाईँले हेरिसक्नुभयो होला। यो देशमा गाईको मासु खाइन्छ र।
केही प्रश्नहरू उठाउनुभयो। पहिचान चाहिँ कुनै अफिम होइन, पहिचान कट्टरता पनि होइन। समुदाय या पहिचान चाहिँ सभ्यता हो। सभ्यहरूले पहिचानलाई सभ्यताको रूपमा बुझ्छन्, असभ्यहरूले पहिचानलाई अन्धता वा कट्टरताको रूपमा बुझ्छन्। नेपालमा त्यही भएको हो। अहिले तपाईँहरूले जे प्रश्न उठाइराख्नु भएको छ, असभ्यहरूले पहिचानलाई यो जातीय कट्टरताको रूपमा अथवा जातीय उग्रताको रूपमा व्याख्या गर्छ। मैले बोलिरहँदाखेरि गलत अर्थ नलागोस्, नेपालमा पहिचानको मुद्दा, पहिचानको एजेन्डालाई स्थापित गर्ने नेपालको राजनैतिक शक्ति हजुरहरूलाई राम्रो लागे पनि नराम्रो लागे पनि नेपालमा पहिचानको मुद्दा स्थापित गर्ने पहिचानवादी सङ्घ संस्थाका अलावा नेकपा माओवादी केन्द्र हो। यो म गर्वका साथ, ढुक्कका साथ भन्न सक्छु, किनभने हामीले आज पनि पहिचानका समुदायहरूको पहिचानका आधारमा राज्यका संयन्त्रहरू विकास हुनुपर्छ भन्ने मान्यता राख्छौँ। अब पछिल्लो यहाँ तपाईँहरूले उठाउनु भएको केही प्रश्नहरूको उत्तर पनि सँगसँगै आउँछ। नेकपा माओवादी केन्द्र चाहिँ के हो त खासमा भनेर यहाँहरूले उठाउनु भयो। यो दुइटै मिल्यो। एउटा हामी कमजोर भयौँ भनेको पहिचानको मुद्दा बोक्नेहरू कमजोर हुन पुग्यो, यो पार्टी कमजोर भयो, र अर्को तपाईँ पहिचान भन्नेहरू पनि कमजोर हुनु। एक नम्बरको प्रदेशको नामाकरणको सन्दर्भ यहाँ अलि बढी उठ्यो। हामीले भोट हाले पनि नहाले नि त्यो कोसी हुने हो। हामी पहिचानकै पक्षमा छौँ। एक नम्बरको तपाईँहरूको मुद्दासँग हामी नेकपा माओवादी केन्द्र सहमत छ र हामीले गल्ती गऱ्यौँ भनेर अस्ति मात्रै बसेको केन्द्रीय समितिको बैठकमा हामीले क्षमा याचना मागेका छौँ। म तपाईँहरूसँग पनि क्षमायाचित हुन चाहन्छु। तर कुरा के हो भनेदेखि खोर्सानीको बोटो रोपेर अङ्गुर खान पाइँदैन। पहिचानको कुरा गरिरहँदाखेरि पहिचानै रोल्ने कुरा पनि हामी जनजातिहरूले, आदिवासीहरूले भुल्नु हुँदैन भन्ने म अपिल र अनुरोध गर्न चाहन्छु। अब यहाँ अर्को कुरा तपाईँहरूले उठाउनुभयो, सुनकाण्ड सम्भवतः कता जानुभयो, सुनकाण्डमा के हुन्छ भन्नुभयो। नेपाल सरकार अहिले सुनकाण्डमा स्वयं प्रचण्डै संलग्न भए पनि भ्रष्टाचार या अरू मामलाहरूमा हाम्रो पार्टीका जो कोही नेताहरू संलग्न भए पनि देखिएछ भनेदेखि हामी हाम्रो सरकारले थुन्ने योजनामा छ, नछोड्ने योजनामा छ। तपाईँहरूलाई म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, यो वा त्यो होइन। किनभने हाम्रो देशको मुख्य रोग, मूल रोग भनेको भ्रष्टाचार हो, कुशासन हो, सुशासन होइन। त्यसैले हामी यसलाई रोक्ने पक्षमा छौँ। नेकपा माओवादी केन्द्रको अहिलेको सरकारको हैसियतमा यो गर्छौँ। तेस्रो कुरा यहाँ गाईको गोरुको कुरा उठ्यो। म पर्सनल्ली के बुझाइराख्छु, के मान्यता राख्छु भनेदेखि कसैलाई खुवाउन त हुँदैन, खान पाउनुपर्छ।
जसलाई एकछिन है, जसलाई जे लाग्छ त्यो खान पाउनुपर्छ, त्यो उसको राइट हो। यो कुरा म नेपाल सरकारका केही कानुनी प्रावधान जटिलताहरू छन्, त्यो कानुन हामीले मात्रै बनाएर पुग्दैन। म यो कुरा तपाईँहरूको दक्षिण कोरियाबाट उठेको कुरा अहिलेको प्रधानमन्त्रीलाई लगेर राखिदिन्छु। म पर्सनल्ली मलाई भन्नुहुन्छ भने म जनजातिको ज्वाइँ पनि हो, म चाहिँ खान्छु र खानेले खान पाउनुपर्छ। मैले यो तीनवटा क्वेसनको तपाईँहरूका बिचमा उत्तर राखेँ। म फेरि पनि शुभकामना भन्न चाहन्छु। र एउटा कुरा नबिर्सन मैले अघि सङ्केत गरेँ, यहाँहरूले बुझ्नुभयो या नै, नेपाल सरकार अहिलेको नेपालको सरकार सुशासनका निमित्त तपाईँहरूले भनेका सबै कुराहरूलाई कार्यान्वयनका निमित्त अग्रसर छ, अगाडि बढिराखेको छ र हामीले अवसर प्राप्त गर्दाखेरि, हामी कमजोर नहुँदाखेरि हामीले नयाँ गर्ने सुरुवात गरेका छौँ। नेपालमा लोड सेडिङ अन्त्यको परिकल्पना गर्न सकिन्न थियो, त्यो हामीले हटायौँ। नेपालमा पछिल्लो 100 वर्षमा शैक्षिक सामग्री कहिले स्कुलमा पुगेन, यसपालि हामीले पुर्यायौँ। भ्रष्टाचार सबैभन्दा ठुलो रोग हो, यसपालि हामी लड्न सुरु गरेका छौँ। यो सजिलो चाहिँ छैन, झिलिमिली सरकार छ, तपाईँहरूलाई थाहा छ, एक दिन एकजनाले हात झिक्दैको दिन यो सरकार ढल्छ, तर हामी ढल्छ कि भनेर डराइराखेका छैनौँ। म यो कुरा राखेँ। र अर्को म जोड गर्ने कुरा कहाँनिर हुन्छ भनेदेखि खोर्सानीको बुटो रोपेर तपाईँ जनजाति हो, तपाईँ पहिचानको कुरा गर्नुहुन्छ, तपाईँ पहिचानको मुद्दा उठाउनुहुन्छ भने तपाईँ पहिचान विरोधीलाई गएर भोट गर्नुहुन्छ भनेदेखि पहिचान प्राप्त हुँदैन। यो कुरा म तपाईँहरूलाई स्मरण गर्न चाहन्छु। भोट मागेको होइन, दिनुहोस् या नदिनुहोस्, तर तपाईँको मुद्दा र तपाईँको भोटिङ सँगसँगै छ कि छैन भनेर नेपालमा 38% जनजाति छ, त्यसो भने हामी नै हौँ। म तपाईँहरूलाई माइन्ड नगरिदिनु होला, यहाँ हामी सबै छौँ, सबै राजनीतिक दलका साथीहरू छौँ, मेरो सबैप्रति सम्मान छ, तर नेपालमा 38% जनजातिहरू छन्। 38%ले पहिचानका पक्षमा मात्रै मत खसालिदिने हो भने नेपालमा पहिचानका मुद्दाहरू कम्प्लिटली पुरा हुन्छ। हामी कहाँ यसो भइराखेको छ त? यो कसैले चाहेर मात्रै हुन्छ त? यस अर्थमा म यो पनि तपाईँहरूका बिचमा अपिल र अनुरोध गर्दै र तपाईँहरूले उठाएका कुरा हामी पुरा गर्नका निमित्त माओवादी केन्द्र 32 सिटको माओवादी केन्द्र जति भोट आएको छ त्यति काम गर्न र योभन्दा अर्को साल अलि बढी आयो भने अलि बढी काम गर्ने प्रतिबद्धता अपिल गर्छु। र मैले यहाँ सँगसँगै भन्ने कुरा विकास के भइरहेछ, विकास भइरहेछ है साथीहरू, आफ्नै देशलाई धेरै गाली नगर्नु। प्रत्येक टोलमा मोटर बाटो छ अहिले, प्रत्येक ठाउँमा शैक्षिक अवस्थाहरू सुध्रिएका छन्। मैले तपाईँहरूसँग व्याख्या गर्ने टाइम भएन, नत्र डिस्कस गर्नुहुन्थ्यो। मुलुक बनिराखेको छ, रेल बन्नु, आकाश छुने बिल्डिङ बन्नु अनि प्राकृतिक सम्पदाहरू नासेर आँखाले सुन्दर देखिने चिजहरू निर्माण हुनु मात्रै विकास होइन। विकास अर्ग्यानिक पनि हुन्छ, विकास सापेक्षिक पनि हुन्छ र विकास अहिले हामीले भने जस्तो समुदायगत र स्थानीय आफ्नै मोडालिटीको पनि हुन्छ। हस्, धन्यवाद, thank you.